2072 साल वैशाखको भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको काम 3 वर्षपछि बल्ल तल्ल अघि बढेको छ। दातासँग कुरा नमिलेर अलपत्र अवस्थामा रहेको धरहराको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले टेण्डर आह्वान गरेसँगै काठमाडौँ महानगरपालिकाले समेत सो क्षेत्रमा रहेका टहरा हटाएको छ। महानगरपालिकाले साइड वर्कर्स ट्रेडर्सलाई धरहरा स्थलमा व्यवसाय गर्न दिएको अनुमति धरहरा भत्किएसँगै सकिएको भन्दै गत शनिबार उसले बनाएका टहरा हटाएको हो।
यसै वर्षको वैशाख 31 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा बनाउनुको लागि टेन्डर आह्वान भइसकेको सन्दर्भमा नेपाल सरकारले सो धरहरा बनाउने कुरो आइसकेपछि महानगरपालिकाको जेठ 11 गतेको नगर कार्यपालिका बैठकबाट निर्णय गरेर धरहरा वरपर रहेका संरचनालाई पुनर्निर्माण गर्न सहयोग पुर्याउने हेतुले त्यसलाई चाहिँ भत्काइएको हो।
सो क्षेत्रका संरचना हटाइएसँगै काममा सहजता हुने पुनर्निर्माण प्राधिकरणले विश्वास लिएको छ। तर प्राधिकरणले अझै पनि धरहरा पुनर्निर्माण गर्ने कम्पनी छनौट गरी नसकेकाले धरहराकै काम भने तत्कालै सुरु हुने छैन। 2 जेठमा आह्वान गरिएको टेन्डरबाट प्राप्त हुने प्रस्तावकहरूको टुङ्गो असार 2 पछि मात्र लाग्ने भएकाले निर्माण कम्पनी छनौटमा नै अझै 15 दिन गुजार्नुपर्ने देखिएको छ। यद्यपि प्राधिकरणले निर्माण कम्पनीसँग 2 वर्षमा काम सक्ने गरीको सम्झौता हुने बताएको छ।
यसको बोलपत्र आह्वान भइसकेको छ। हामी 31औं दिनमा यो बोलपत्र खोल्छौँ अनि त्यसपछि निर्माण व्यवसायी चयन गर्छौँ। अनि निर्माण व्यवसायी चयन गर्ने प्रक्रिया जुन सार्वजनिक खरिद ऐन र नियमावली अनुसार हुन्छ, यो केही समय यसले लिन्छ, केही टाइम लाग्छ, झन्डै झन्डै 15-20 दिन यसको इभ्यालुएसन टाइमहरू हुन्छ। भने मतलब अब हामी असारको अगाडि यसलाई शिलान्यास गर्ने हाम्रो योजना छ।
नयाँ बन्ने धरहराका लागि 3 अर्ब प्रारम्भिक बजेट छुट्याइएको छ। 22 तलाको आधुनिक धरहराले 42 रोपनी क्षेत्रफल ओगट्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमसिना र आशिष बुढासैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।